नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यो भिडियोमा म तपाईहरुलाई आइएमओ को 10 वटा नयाँ सेटिङहरुको बारेमा बताउन गइरहेको छु। जस्तै कि तपाईहरुलाई थाहा नै होला, आइएमओ को जुन अहिलेको जुन इन्टरफेस छ त्यो यहाँनिर बिल्कुलै चेन्ज भएको छ र आजको यस भिडियो अन्तर्गत म तपाईहरुलाई केही यस्ता नयाँ सेटिङहरुको, केही यस्ता नयाँ फिचरहरुको बारेमा बताउन गइरहेको छु जुन आइएमओमा भर्खर नै एड भएको छ, जसको सहायताले तपाईहरुले आफ्नो आइएमओबाट नै कुनै पनि नम्बरमा सजिलैसँग कल गर्न सक्नुहुन्छ। धेरै फिचरहरु छ जसको बारेमा म तपाईहरुलाई यहाँनिर एउटा एउटा गरी बताउँछु। यदि तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने अन्तिममा म तपाईलाई एउटा बोनस सेटिङको बारेमा पनि बताउँछु। सानो सेटिङ छ, त्यसले साथीहरु तपाईको आइएमओलाई र तपाईको मोबाइल फोनको ब्याट्रीलाई एकदमै धेरै नै फाइदा गर्छ यदि तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने। अब यो सबै कुरा जान्न चाहनुहुन्छ भने सर्वप्रथम तपाईहरु यो भिडियोलाई लाइक गरेर मलाई सपोर्ट गर्नुहोस् र अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, च्यानलमा नयाँ हुनुहुन्छ, यस्तै टाइपको भिडियोहरु हेर्न चाहनुहुन्छ भने भिडियोको मुनि रहेको रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर मेरो यस च्यानललाई सब्स्क्राइब गरिहाल्नुहोस् र यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले आफ्नो मोबाइलमा पाउनका लागि साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोस्। र साथीहरु तल आएर तपाईहरु एउटा कमेन्ट गर्नुहोस्, तपाईहरु भिडियो कलिङको लागि सबैभन्दा धेरै प्रयोग गर्ने एप्लिकेसन कुन हो त्यो अवश्य पनि तपाईहरु तल कमेन्ट गर्नुहोला, मलाई भिडियोहरु बनाउनमा धेरै नै हेल्प हुन्छ। अब साथीहरु आइएमओ को बारेमा भन्नुपर्दाखेरि आइएमओ को बारेमा तपाईलाई थाहा नै होला, आइएमओ एकदमै धेरै नै युज हुन्छ नेपालमा, विदेशमा कुराकानी गर्नका लागि एकदमै सजिलो इन्टरफेस हुन्छ, त्यसैले यसलाई सबैले मन पराउँछ। तर साथीहरु यो आइएमओमा यस्ता धेरै सेटिङहरु छ जुन नयाँ नयाँ एड भएको छ, जुन प्राय कसैलाई थाहा छैन। जस्तै कि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ, म आइएमओमा लगइन छु र यहाँनिर मेरो सबै कन्ट्याक्ट डिटेलहरू दिएको छ। अब यसमा साथीहरु यहाँनिर के हुन्छ भने यसमा यति एक्टिभिटिजहरू हुन्छ कि जस्तै कि हामीले कसैसँग कल गर्यो भने अब एकछिनमा आएर खोल्यो भने त्यसको जुन जस्तै कि कल गर्दाखेरि जुन फर्स्टमा अप्सन आउँछ त्यो हटिहाल्छ। अब यस्तो अवस्थामा साथीहरु तपाईले के गर्न सक्नुहुन्छ भने जस्तै कि तपाईँ जोसँग प्राय कल गर्नुहुन्छ त्यसलाई तपाईले पिन गरेर राख्न सक्नुहुन्छ। पिन भनेको जस्तै कि त्यो कन्ट्याक्ट तपाईको आइएमओ को अगाडि अगाडि देखाउँछ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ, मैले एउटा पिन गरेर पनि राखेको छु। अब यो पिन गर्न धेरै नै सजिलो छ। जस्ट तपाईहरु यहाँनिर के गर्नुहुन्छ भने तपाईहरु कसलाई पिन गर्न चाहनुहुन्छ त्यसमा यसरी लङ प्रेस गर्नुहोस् र यहाँनिर तपाईहरु एउटा अप्सन पाउनुहुन्छ पिन टु टप। यो अप्सनमा एकचोटि यसरी टच गरिदिनु भयो भने त्यो कन्ट्याक्ट यहाँनिर तपाईको अगाडि आइहाल्छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ। यो थियो साथीहरु एउटा धेरै नै काम लाग्ने, सानो थियो तर धेरै नै काम लाग्ने थियो। यो तपाईहरुले यसरी गर्न सक्नुहुन्छ। अब साथीहरु म तपाईहरुलाई आइएमओ को दोस्रो सेटिङको बारेमा बताउँछु। अब सिम्पली तपाईहरु यो एक्सप्लोरमा जानुस्। त्यसपछि साथीहरु यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ, यसमा तपाईलाई केही सिम्पल इन्टरफेसहरु देखाउँछ। अब सर्वप्रथम साथीहरु यहाँनिर म तपाईलाई भन्छु, तपाईहरु अब आइएमओबाट कुनै पनि नम्बरमा फ्रीमा कल गर्न सक्नुहुन्छ। आइएमओबाट तपाईहरुले कल गर्न सक्नुहुन्छ मोबाइल नम्बरमा। अब त्यो कसरी गर्ने, यसको लागि साथीहरु तपाईहरुले हेर्न सक्नुहुन्छ एउटा अप्सन थप एड भएको छ आइएमओमा, आइएमओ आउट भन्ने। यो अप्सनमा टच गर्नुभयो भने साथीहरु यहाँनिर तपाईहरुले आइएमओमा कल गर्न सक्नुहुन्छ कुनै पनि नम्बर यसरी डायल गरेर। अब यो साथीहरु यहाँनिर कस्तो छ भने जस्तै कि यसको लागि तपाईलाई क्रेडिटहरू किन्नुपर्छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ बाई क्रेडिटमा टच गर्नुभयो भने यहाँनिर तपाईलाई यो क्रेडिटहरू किन्नुपर्छ। यहाँनिर सबै रेटहरू दिएको छ। अब तपाईहरु विदेशमा बस्नुहुन्छ भने विदेशबाट सजिलै किन्न सक्नुहुन्छ र तल गर्नुभयो भने तल यहाँनिर रेट देखाउँछ। जस्तै कि 5 मिनट कुरा गर्न सक्नुहुन्छ नेपालमा 98 क्रेडिट तपाईलाई युज हुन्छ। अब तपाईहरु यो क्रेडिट फ्रीमा अन गर्न चाहनुहुन्छ भने जस्ट यो गेट फ्री क्रेडिटमा एकचोटि यसरी टच गरिदिनुहोस् र यहाँनिर तपाईलाई केही टास्कहरू दिन्छ। जस्तै कि तपाईहरुले भिडियो हेरेर एपहरू डाउनलोड गरेर त्यो क्रेडिटहरू अन गर्न सक्नुहुन्छ। जस्तै कि तपाईहरुले हेर्न सक्नुहुन्छ +3 क्रेडिट, यदि तपाईले लाइक एप्लिकेसनलाई डाउनलोड गरेर युज गर्नुभयो भने फ्री क्रेडिट पाउनुहुन्छ, लाइक एप्लिकेसनलाई इन्भाइट गर्नुभयो भने 3 क्रेडिट पाउनुहुन्छ। यस्तो टाइपको क्रेडिटहरू यहाँबाट तपाईले अन गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरु यो अप्सनमा टच गरेर तपाईहरु यहाँनिर जसलाई कल गर्न चाहनुहुन्छ त्यसको नम्बर डायल गरेर यहाँबाट डाइरेक्ट त्यसको मोबाइल नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। यो पनि साथीहरु तपाईहरु एकचोटि चेकआउट गर्नुहोला। यो यदि तपाईहरु विदेशमा बस्नुहुन्छ भने विदेशमा बसेर यसमा क्रेडिट एड गरेर तपाईले सस्तो दरमा नेपालमा कुराकानी गर्न सक्नुहुन्छ। अब साथीहरु यहाँनिर म तपाईलाई तेस्रो नम्बरको सेटिङको बारेमा बताउन गइरहेको छु। यसको आवश्यकता साथीहरु तपाईलाई एक न एकचोटि अवश्य पनि पर्छ। जस्तै कि साथीहरु हामीलाई थाहा हुँदैन कि हाम्रो मोबाइल नम्बर हामीले कसलाई सेयर गरे। जस्तै कि कुनै साथीलाई दिन्छ, अब त्यो साथीले कसैलाई सेयर गरिदिन्छ अथवा धेरै यस्तो हुन्छ कि हाम्रो मोबाइल नम्बर लिक भइहाल्छ। अब यस्तो अवस्थामा तपाईलाई चेक गर्नु छ तपाईको मोबाइल नम्बर कसले आफ्नो मोबाइलमा सेभ गरेर राखेको छ। यो साथीहरु तपाईले आइएमओ मोबाइलबाट गर्न सक्नुहुन्छ, आइएमओ को आइडीबाट। जस्तै कि तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर एउटा अप्सन रहेको छ एड फ्रेन्डको। यो अप्सनमा एकचोटि यसरी टच गर्नुभयो भने यहाँनिर तपाईलाई तल एउटा अप्सन देखाउँछ पिपुल who add me. यो अप्सनमा टच गर्नुभयो भने यहाँनिर तपाईलाई देखाउँछ तपाईलाई कसले आइएमओमा एड गरेको छ। जस्तै कि तपाईले हेर्न सक्नुहुन्छ सम्पूर्ण लिस्ट नै देखाउँछ। अब यो ट्रिकलाई युज गरेर तपाईहरु यो कुरा पत्ता लगाउन सक्नुहुन्छ कि आइएमओमा तपाईलाई कसले एड गरेको छ र तपाईको मोबाइल नम्बर आफ्नो मोबाइलमा कसले सेभ गरेको छ। अब साथीहरु यहाँनिर म तपाईहरुलाई चौथो नम्बरको सेटिङको बारेमा बताउन गइरहेको छु, हु is online. यो अप्सनमा टच गर्नुभयो भने यहाँनिर तपाईलाई देखाउँछ। जस्तै कि हामीलाई कुनै बेला थाहा हुँदैन कि हाम्रो आइएमओमा को को अनलाइन छ, त्यो थाहा हुँदैन भने तपाईहरुले यो अप्सनमा आएर तपाईहरु चेक गर्न सक्नुहुन्छ को को अहिले आइएमओमा अनलाइन छ। यो त एकदमै धेरै सजिलो छ, तपाईहरु चेकआउट गर्नुहोला। यदि तपाईलाई थाहा छैन भने तपाईहरुले यसरी गर्न सक्नुहुन्छ। अब साथीहरु यहाँनिर म तपाईलाई 5 नम्बरको सेटिङको बारेमा बताउँछु। यसको लागि तपाईहरु यो मोरमा जानुस्। मोरमा जानुभयो भने यहाँनिर तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ यसमा।
यसमा धेरै अप्सनहरू रहेको छ, तलको अप्सनमा खासै केही छैन। तपाईहरुले यो सबैको बारेमा प्राय मैले भनिदिएको छु। अब तपाईहरु यो सेटिङमा टच गर्नुहोला। त्यसपछि यहाँनिर तपाईहरु एकाउन्ट सेटिङमा जानुहोला। एकाउन्ट सेटिङमा जानुभयो भने साथीहरु यहाँनिर तपाईहरुले धेरै अप्सनहरू पाउनुहुन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ मोबाइल नम्बर चेन्ज। जस्तै कि आइएमओमा तपाईहरु मोबाइल नम्बर चेन्ज गर्न चाहनुहुन्छ, जस्तै कि तपाईहरु विदेशमा बस्नुभयो, अब विदेशबाट नेपाल आउनुभयो र नेपालमै बस्न थाल्नुभयो भने अब यो अवस्थामा नेपालमा आएर तपाईहरुले त्यसको मोबाइल नम्बर चेन्ज गरिहाल्नुभयो भने अब यसले के एउटा फाइदा हुन्छ भने तपाईको त्यो आइएमओमा एड भएको कन्ट्याक्टहरू डिलिट हुँदैन। जस्ट यहाँनिर तपाईहरु आफ्नो मोबाइल नम्बर राखेर र यहाँनिर तपाईहरु जस्ट नेक्स्ट गरिदिनु भयो भने यो तपाईको मोबाइल नम्बर चेन्ज भइहाल्छ आइएमओमा। यो तपाईहरुले यहाँबाट गर्न सक्नुहुन्छ। अब यहाँनिर म तपाईलाई अर्को सेटिङको बारेमा बताउनु गइरहेको छु जुन रहेको छ रिक्वेस्ट एकाउन्ट इन्फो। अब साथीहरु यहाँनिर कस्तो हुन्छ भने जस्तै कि तपाईहरुले आफ्नो मोबाइल बेच्दै हुनुहुन्छ र तपाईहरु आफ्नो आइएमओ एकाउन्टको सम्पूर्ण डेटालाई डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईहरु यो रिक्वेस्ट इन्फोमा क्लिक गरेर यहाँनिर रिक्वेस्ट गरेर तपाईहरुले आफ्नो आइएमओ को सम्पूर्ण डेटालाई डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै कि तपाईहरुले कसलाई के फोटो सेन्ड गर्नुभयो, के चाहिँ मेसेज गर्नुभयो, त्यो सबै डेटा तपाईको डाउनलोड भइहाल्छ। यो कुरा पनि साथीहरु तपाईहरुले जानिराख्नुपर्छ, यसको पनि आवश्यकता तपाईहरुलाई पर्न सक्छ। त्यसपछि साथीहरु यहाँनिर म तपाईहरुलाई अर्को सेटिङको बारेमा बताउँछु जुन रहेको छ म्यानेज डिभाइस। अब यो म्यानेज डिभाइसले साथीहरु यहाँनिर के गर्छ भने यहाँ यसमा क्लिक गरेर साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ तपाईहरुले अहिलेसम्म आफ्नो आइएमओ एकाउन्टलाई कुन कुन डिभाइसमा लगइन गर्नुभएको थियो। जस्तै कि तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ मैले यो म्यानेज डिभाइसमा क्लिक गरेँ, यहाँनिर मलाई पुरै डिटेल नै देखाइदियो मेरो आइएमओ जुन छ कुन कुन डिभाइसमा लगइन भएको छ। अब तपाईहरु एकचोटि यसमा आउनुहोस् र यहाँ आएर चेक गर्नुहोस्, के थाहा तपाईको आइएमओ अरू कसैले त युज गरिरहेको छैन। यसमा तपाईलाई सम्पूर्ण डिटेल नै देखाउँछ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ अहिले यो मेरो MI A3 मा युज भइरहेछ। त्यसपछि तल तपाईहरु हेर्न सक्नुहुन्छ 2018 मा मैले कम्प्युटरमा युज गरेको थिएँ। अब यहाँनिर के गर्नुहोस् भने तपाईकोमा यहाँनिर यदि तपाईको मोबाइल देखायो भने ठिक छ र अरू कुनै देखायो यस्तो देखायो भने जस्ट तपाईहरु यसमा यसरी टच गरेर यसलाई यहाँबाट डिलिट गरिदिनुहोस्। यसले के हुन्छ भने साथीहरु यदि कसैले खोलेको छ भने उसको मोबाइलबाट यहाँनिर यो डिलिट भइहाल्छ। यसरी साथीहरु तपाईहरु यो सबैलाई एक एक एउटा एउटा गरी डिलिट गरिदिनुहोस्। अब साथीहरु यहाँनिर म तपाईलाई अर्को सेटिङको बारेमा बताउन गइरहेको छु जुन तपाईहरुलाई धेरै नै काम लाग्छ। जस्तै कि कुनै कारणवश हामीलाई आइएमओ एकाउन्ट डिलिट गर्नु पर्यो भने, जस्तै कि हामीहरू विदेशमा बस्छौँ, विदेशमा हामीले नम्बर युज गरे, अब चाहन्छौँ कि त्यो नम्बरबाट त्यो नम्बरको आइएमओ हामीहरू डिलिट गरिदिउँ। अब यस्तो अवस्थामा तपाईहरु यो डिलिट आइएमओ एकाउन्टमा क्लिक गरेर यहाँनिर तल गएर एकाउन्ट डिलिटमा क्लिक गरेर यहाँनिर तपाईहरुले जुन नम्बरबाट बनाउनु भएको थियो त्यो नम्बर हालेर तपाईहरुले माथि यहाँ डिलिट गरिदिनु भयो भने यहाँबाट तपाईको आइएमओ एकाउन्ट डिलिट भइहाल्छ। अब साथीहरु यहाँनिर म ब्याक गर्छु र तपाईहरुलाई अरू सेटिङहरूको बारेमा बताउँछु जुन एकदमै धेरै महत्त्वपूर्ण रहेको छ। अब यसको लागि ब्याक गर्नुहोला। ब्याक गरिसकेपछि यहाँनिर तपाईहरु प्राइभेसी सेटिङमा जानुहोला। अब यो प्राइभेसी सेटिङमा साथीहरु हामीलाई धेरै काम लाग्ने कुराहरू रहेको छ। अब यो लास्ट सिन साथीहरु यहाँनिर हेर्न सक्नुहुन्छ, यसमा तपाईहरु जब क्लिक गर्नुहुन्छ भने तपाईकोमा यो एभ्री वानमा हुन्छ। यसमा साथीहरु यहाँनिर के हुन्छ भने लास्ट सिनमा जस्तै कि तपाईहरु कुन बेला अनलाइन आउनुभयो, कुन बेला अफलाइन जानुभयो त्यो सबैले हेर्न सक्छ। यसलाई तपाईहरुले नोबडी गरिदिनु भयो भने कसैले हेर्न सक्दैन। यो मैले नोबडीमै राखेको छु। त्यसपछि यहाँनिर अवतार रहेको छ। अवतार तपाईहरु सबैलाई देखाउन चाहनुहुन्छ भने एभ्री वानमा गरिदिनुहोस्। यदि माइ कन्ट्याक्टमा मात्र देखाउन चाहनुहुन्छ, मोबाइलमा एड भएको मान्छेलाई मात्र देखाउन चाहनुहुन्छ भने त्यो my contact गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर रहेको छ एउटा अप्सन रिड रिसिभ। यसमा साथीहरु यहाँनिर के हुन्छ भने जस्तै कि तपाईँले कुनै म्यासेज गर्यो कसैले तपाईँलाई, यदि त्यो म्यासेज तपाईँले हेरिहाल्नुभयो र उसलाई थाहा नहोस् त्यो गर्न चाहनुहुन्छ भने यस्तो अवस्थामा तपाईँले यो अप्सनमा क्लिक गरेर नो बडी गरिदिनु भयो भने कसैलाई थाहा हुँदैन। My contact गरिदिनु भयो भने तपाईँको कन्ट्याक्टमा भएको मान्छेलाई मात्र थाहा हुन्छ। एभ्री वानमा गरिदिनु भयो भने सबैलाई थाहा हुन्छ। यहाँनिर मैले यसलाई नो बडीमै राखेको छु। त्यसपछि यहाँनिर म ब्याक गर्छु। त्यसपछि यहाँनिर एउटा अर्को अप्सन रहेको छ कल्सको। अब यो कल्समा क्लिक गरेर साथीहरू तपाईँहरूले यो पनि म्यानेज गर्न सक्नुहुन्छ। यो कलमा कस्तो हुन्छ भने कसैले तपाईँलाई आइएमओमा एड गर्छ र डाइरेक्ट त्यहाँबाट तपाईँलाई कल गर्न थाल्छ आइएमओमा। अब यसलाई तपाईँले my contact गरिदिनु भयो भने तपाईँको कन्ट्याक्टमा जतिजना मान्छेहरू छ तिनीहरूले मात्र तपाईँलाई कल गर्न सक्छ, बाहिरको मान्छेहरूले कल गर्न सक्दैन। यो कुरा तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ र यसलाई म प्राय एभ्री वानमै राख्छु। सिम्पली यहाँनिर म ब्याक गर्छु। त्यसपछि यहाँनिर एउटा अर्को अप्सन रहेको छ रियल टाइम च्याट। यसलाई साथीहरू तपाईँहरू जहिले पनि अफ गरेर राख्नुहोला। यसले साथीहरू यहाँनिर के गर्छ भने जस्तै कि तपाईँले आइएमओमा कुनै कुरा ट्याब गर्नुभयो भने यदि यो अन छ भने अर्को मान्छेले थाहा पाइहाल्छ कि तपाईँहरू के ट्याब गर्न खोजिराख्नु भएको छ। यसलाई अफ गरेर राख्नुभयो भने त्यसले थाहा पाउन सक्दैन। त्यसपछि यसमा केही सिम्पल सेटिङहरू रहेको छ जुन प्रायः सबैलाई थाहा नै हुन्छ। ब्लक लिस्टमा तपाईँले जसलाई जसलाई ब्लक गर्नुभएको थियो त्यसको अप्सन पाउनुहुन्छ। त्यसपछि इग्नोर कन्ट्याक्टमा क्लिक गर्नुभयो भने यदि तपाईँले कसैलाई इग्नोर गर्नुभएको छ त्यो यहाँनिर तपाईँहरू पाउनुहुन्छ। अब साथीहरू यहाँनिर म तपाईँलाई 10 नम्बरको सेटिङको बारेमा बताउँछु। सिम्पली यहाँनिर म ब्याक गर्छु। 10 नम्बरको सेटिङमा साथीहरू यहाँनिर तपाईँहरू के गर्न सक्नुहुन्छ भने तपाईँले आफ्नो आइएमओ एकाउन्टलाई एकदमै राम्रो तरिकाले म्यानेज गर्न सक्नुहुन्छ, एकदमै राम्रो बनाउन सक्नुहुन्छ। यसको लागि जस्ट तपाईँहरू यो आफ्नो आइएमओ प्रोफाइलमा एकचोटि यसरी टच गर्नुभयो भने यहाँनिर तपाईँको प्रोफाइल देखाउँछ। अब यसमा तपाईँहरू हेर्न सक्नुहुन्छ, यसमा मैले केही सङहरू सेट गरेर राखेको छु। जस्तै कि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ मेरो लेभल देखाएको छ र मेरो प्रोफाइलमा कतिजना भिजिट गरेको छ त्यो कुराहरू यहाँनिर सबै कुराहरू दिएको छ। अब यसलाई साथीहरू तपाईँले जस्ट यो एडिटको अप्सनमा क्लिक गरेर तपाईले यहाँबाट एडिट गर्न सक्नुहुन्छ, अवतार राख्न सक्नुहुन्छ, त्यसपछि निकनेम राख्न सक्नुहुन्छ, त्यसपछि ब्याकग्राउन्ड चेन्ज गर्न चाहनुहुन्छ भने यहाँबाट तपाईले ब्याकग्राउन्ड पनि चेन्ज गर्न सक्नुहुन्छ। र यसमा अरू धेरै अप्सनहरू छ, जस्तै कि तपाईहरु म्युजिक राख्न चाहनुहुन्छ भने आफ्नो आइएमओ एकाउन्टमा तपाईले कुनै म्युजिक पनि सिलेक्ट गर्न सक्नुहुन्छ। यो एकदमै धेरै राम्रो छ, यसलाई तपाईहरुले डिटेलमा ट्राई गर्नुहोला, मजाले बसेर यसलाई आफैले आफ्नो एकाउन्टलाई एकदमै राम्रो तरिकाले म्यानेज गर्नुहोला। अब साथीहरु म तपाईलाई बोनस ट्रिकको बारेमा बताउँछु, यो हामीलाई धेरै नै काम लाग्छ। अब यो सेटिङ गर्नको लागि यहाँनिर साथीहरु तपाईहरु यो सेटिङमा अगेन जानुहोला, त्यसपछि यहाँनिर नोटिफिकेसनमा जानुहोला। अब यो साथीहरु यहाँनिर तपाईहरुलाई म किन भनिरहेको छु भने जस्तै कि तपाईलाई थाहा नै होला आइएमओमा कति धेरै नोटिफिकेसन आउँछ। कसैले स्ट्याटस अपलोड गर्यो त्यसको नोटिफिकेसन, कसैले कसैलाई केही मेसेज गर्यो अथवा कुनै लाइभ गर्यो भने त्यहाँबाट पनि धेरै नोटिफिकेसन आउँछ। अब यस्तो अवस्थामा साथीहरु यहाँनिर तपाईहरु आएर त्यो नोटिफिकेसनहरूलाई बन्द गर्न सक्नुहुन्छ र यसले साथीहरु यहाँनिर तपाईको मोबाइल फोनको ब्याट्रीलाई धेरै नै बचाउँछ। अब जस्तै कि यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ कसैको स्टोरी बन्द गर्न चाहनुहुन्छ भने फ्रेन्ड्स अफ फ्रेन्डको यसलाई त अफ गरेर राख्नु होला, फ्रेन्डको बन्द गर्न चाहनुहुन्छ भने यहाँबाट बन्द गर्न सक्नुहुन्छ। र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ धेरै नोटिफिकेसनहरू छ, तपाईहरु यहाँनिर आएर मजाले के के बन्द गर्न चाहनुहुन्छ यहाँबाट तपाईले नोटिफिकेसनहरूलाई जस्ट तपाईले सबै नोटिफिकेसनहरूलाई बन्द गरिदिनु भयो भने आइएमओबाट कुनै किसिमको नोटिफिकेसन आउँदैन। जस्तै कल आउँदाखेरि मात्र तपाईलाई नोटिफिकेसन आउँछ, अरू जुन फाल्तुका नोटिफिकेसनहरू हुन्छ स्ट्याटस बारहरूको अरू त्यस्तै टाइपको नोटिफिकेसनहरू तपाईलाई आउँदैन। र यही थियो साथीहरू आजको यो भिडियोमा जुन म तपाईलाई आइएमओको केही सेटिङहरू सेयर गरेँ, जसमध्ये 4-5 वटा सेटिङ त एकदमै धेरै नयाँ थियो, धेरै नै काम लाग्ने थियो। त्यही भएर यहाँनिर मैले तपाईहरुलाई एउटा सानो भिडियो बनाएर दिएँ। अवश्य पनि यो भिडियो तपाईलाई युजफुल भएको होला। र साइडमा मैले दुईटा काम लाग्ने भिडियोको लिङ्क दिएको छु, यो दुईटा भिडियो पनि चेकआउट गर्नुहोला। र यस भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।